Good morning guys from Pokhara. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइज। अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ हाम्रो भ्लग प्ले भइरहेको छ गाइज होइन। अनि म चाहिँ पोखरामा यो भिडियो चाहिँ आइरहेको छ गाइज होइन। सो मैले कुनै पनि भिडियो एडिट गरेको छैन, केही पनि गरेको छैन होइन। सो यो चाहिँ ब्याकअप भिडियोहरू हो होइन। म जहाँ गए पनि जस्तो सुकै भए पनि भिडियो चाहिँ आउँछ नै आउँछ गाइज होइन। अब यो भनेको चाहिँ लाइक कस्तो भन्दाखेरि मेरो त डेली भ्लग हो नि त गाइज होइन। भ्लग भन्ने कुरा म डेली गर्छु गाइज। मैले अहिले पनि गरिरहेको छु। फरक यति हो कि कहिलेकाहीँ ओल्ड भ्लग आउँछ होइन। अब आजको भोलि एडिट गरेर फ्रेस भ्लग हाल्न सकिँदैन होइन, किनभने कहिलेकाहीँ सिचुएसन यस्तो भइदिन्छ क्या। किनभने अहिले त हामी घुम्न आएको छौँ अनि अब टाइम मजाले स्पेन्ड गर्नु पऱ्यो नि त। हिजो अब 1 बजेसम्म हामीले गफ गर्दै रमाइलो गर्दै बसेको थियो होइन। अब 1 बजे आएर मैले भिडियो एडिट गर्न त सक्दिनँ थिएँ नि त गाइज होइन। सो त्यसको लागि चाहिँ यस्तो भ्लगहरू चाहिँ काम आउनेवाला हुन्छ होइन। सो हामी अहिले पोखरामा छौँ तर पनि भ्लग आइरहेको छ नि त। अनि त्यही हो गाइज ल। अनि यतातिर अब सबजना उठिसकेको छ, म चाहिँ सबसे लेट उठेको छ। अम्मु वासरुम गएको छ, विष्णु नि उठिसक्यो, रेगा नै छ। बाहिरको भ्यू चाहिँ यस्तो छ गाइज है, टक्क सरर दिपाहरू मेबी दिपाहरूको रुम यो होइन, 8 होइन, ऊ त्यहाँको चाहिँ हो, ऊ त्यहाँपट्टिको त्यहाँको चाहिँ हो होइन। चट्ट लगाएर अनि त्यो ल म पनि अब फ्रेस फ्रेस त्यो ल अब म पनि फ्रेस फ्रेस हुन्छु अनि तपाईँहरूसँग भेट्छु है त। ब्रेकफास्ट गर्न जाने भनेको दिदीहरू अझै स्टिल उठ्नु भएको छैन, दिदी दाईहरू। मैले भर्खर दिपाले टेक्स्ट गरेको थिएँ, दाईहरू चाहिँ सायद उठिसक्नु होला। दिपाले टेक्स्ट गरेको थिएँ, एकछिन अझ सुत्छु भन्दै थियो दिपाले। अनि म चाहिँ एकछिन यता भिडियो एडिट गर्दै गर्नु पऱ्यो, लाइक जे जति भ्याउँछु यसो गर्दै गर्नु पऱ्यो टक्क।
हामी चाहिँ उठ्यौँ, खै हाम्रो दिदी जानहरू कता हुनुहुन्छ? पछाडि हेर्दा गर्नुभयो, खै त हाम्रो दिदीहरू? खै त दिदीहरू? दिदीहरू नै देखिनँ कि मैले।
स्विमिङ पुलपट्टि हुनुहुन्छ
ले रहे हैं हम। अब चाहिँ हामी ब्रेकफास्ट गर्न लाग्यो, हाम्रो टिम आउँदैछन्।
अब चाहिँ हामी ब्रेकफास्ट गर्न जाँदैछौँ गाइज होइन। अनि दिदी दाईहरू पनि भर्खर फ्रेस फ्रेस भएर त्यो के अरे जानुभयो। अनि अब चाहिँ म पनि जान्छु गाइज। म चाहिँ भिडियो एडिट गर्दैछु ठ्याक्क भर्खरै हो, किन मेरो सकिन आँटिसकेको थियो नि त। अनि मैले चाहिँ सकेर नै निस्केँ क्या। एउटा भ्लग चाहिँ जे एडिट भइसक्यो, आनन्द भयो गाइज मलाई। ल अब चाहिँ हामी एकछिन ब्रेकफास्ट गर्छौँ है त। हाम्रो दिदीहरू यहाँ हुनुहुन्छ चट्ट। माया मेरो लागि पनि है। नमस्ते, गुड मर्निङ दिदी। गुड मर्निङ दिदी, निन्द्रा पुग्यो? फ्रेस हुनुहुन्छ नि? ल ठिक छ। गुड मर्निङ दाई।
Good morning bro, good morning, hello hello.
ठिक छ नि?
हजुर, अल गुड ब्रो।
फ्रेस, एकदम फ्रेस। ल गाइज ल, ओके छ त। ल ल गाइज अब हामी पनि ब्रेकफास्ट लियौँ होइन। अनि ए ल केटा हो, मेरो लागि पनि विष्णु म समातिदिन्छु, मेरो लागि पनि एउटा प्लिज। म क्यामेरा होल्ड गर्छु कि
कि त एउटै ठाउँमा खानु पऱ्यो।
ला हो र, एउटा साइड प्लेट, एउटा प्लेट ल्याइदिनु न, सक्यो त्यहाँ।
ल टक्क अब यहाँ दाइ र विष्णुले चाहिँ यहाँ लिँदैछन् है।
यो भनेको दाई भाइको
अम्मुले चाहिँ हाल्दैछ, मैले चाहिँ हालिसकेँ टक्कसँगले।
अब यो हाल न एक एक पिस हाल। ल गाइस त्यो अहिले चाहिँ हामी ब्रेकफास्ट लिँदैछ, एकछिनमा भेट्छु है त। ल गाइस अब चाहिँ हामी ब्रेकफास्ट लिँदै। खै त दिदीहरूको त केही छैन त, खाइसक्नु भयो?
यसो हेल्दी भइदिइहालौँ भनेर यसो पेटलाई सरप्राइज दिउँ भनेर।
कि खाइसक्नु भयो?
पहिला फर्क्यो अनि मात्रै लिने।
अँ थाहा छ।
मैले त आज त लिएको थिएँ।
हामी चाहिँ अहिले ब्रेकफास्ट गरेर आइसकेको छौँ। अनि अब दिदी दाईहरू रेडी हुँदै हुनुहुन्छ। अनि 1 बजीतिर हामी बेगनासताल चाहिँ घुम्न जाने भनेको छौँ। अनि यता यिनीहरू डाँकाहरू गेम खेल्दैछन् है। आज बेगनासताल, अनि त्यस पछाडि 10:30 बजी क्लब गइन्छ, 12 बजी पछाडि न्यु इयर होइन। बबाल हुनेवाला छ गाइज है त आज। गाइस केटो किन हो होइन, कुनी कोसँग बोल्दै यस्तो मुस्किन्छ ऊ आफै आफै कोसँग, अब सायद मम्मीसँग नै बोल्न सकेको हुन्छ, नो आइडिया है। अनि गाइस तपाईँहरूले एउटा आज भर्खर मैले एउटा कमेन्ट के देखाएको थिएँ होइन, समात्दैन रहेका एकैछिन।
विष्णु यहाँ सुन, आज के कमेन्ट देखाएको थिएँ भन्दाखेरि लाइक मैले त्यसरी फेरि नराम्रो तरिकाले सोचेको छैन, म जस्ट एउटा क्लियरिफाई दिन लागेको छु। तर तपाईँले जस्ट अब उहाँले कुन वेले भन्नुभएको छ होइन, अनि के थियो भन्दाखेरि like difference between Ammu and Vishnu, अनि लाइक अलिकति इमोसनल टाइपको इमोजी सायद हाल्नु भएको थियो होइन। अनि अम्मुले 100 रुपियाँको कपाल काट्यो लाइक नर्मल सलुन, अनि सेम डिफ्रेन्स बिट्विन विष्णुले लाइक सलुनमा काट्यो भनेर लाइक त्यो आएको थियो होइन।
ए
त्यस्तो केही होइन गाइज है, म पनि त्यहीमा जान्छु, मेरो पनि भ्लग हेर्नु, अम्मुले जुनमा काट्छ मैले पनि त्यहीमा काट्छु। हामीले विष्णु र रेगाले जुनमा काट्छन् हामीले त्यसमा पनि काटेको छौँ, नकाटेको होइन। तर फरक यति हो कि अम्मु र मलाई चाहिँ त्यसमा काटेको चाहिँ मन पर्दैन क्या, लाइक त्यो हाम्रो उसमा काटेको होइन।
हो
अनि यिनीहरूको कपाल चाहिँ लामो छ नि त, सो त्यो कारणले चाहिँ सबै मिलाएर काट्छन् त्यो, अनि हामीलाई फेरि त्यहाँ काटेको मनै पर्दैन।
सबै मिलाएर काट्नुपर्छ क्या हाम्रो चाहिँ।
तर अस्ति आउने बेला रिजिसन त मैले पनि त्यहीँ काटेँ होइन, खास मैले थ्रेडिङ पनि गर्छु भनेर त्यहाँ काट्न गएको, नत्र मलाई पनि मन पर्दैन गाइज होइन। त्यो अम्मुले अथवा अम्मुलाई एउटा, मेरो भाइहरूलाई एउटा, सायद तपाईँको कमेन्ट पनि नराम्रो त होइन कि, तर मैले चाहिँ तपाईँलाई बुझाइदिएको होइन। अब हामीले जहाँबाट सपिङ गरेको छौँ अम्मुले पनि त्यहीबाट सपिङ गर्ने हो गाइज होइन।
हो,
त्यस्तो हामी चार भाइमा त्यो एउटालाई के भन्छ नि, एउटा लाखा पाखा भन्छ नि, हो त्यस्तो
एउटालाई लाखा एउटालाई पाखा।
त्यस्तो त होइन हाम्रो।
चाहिँ छैन है गाइज, त्यस्तो चाहिँ नसोच्नु होला। हामी चार भाइले जे छ त्यही हो होइन। अब भोलि अब न्यु इयरमा पनि हेर्नु, अब अम्मुले पनि 10,000को लेदरको ज्याकेट लगाएकै छ क्यारे होइन,
त्यो
अहिले हेर्नु ब्रान्ड एउटै छ, लाकोस्टेको सबको एउटै छ हेर्नु होइन।
सबैको एउटै छ, सबैको एउटै छ होइन। अब भोलि फेरि न्यु इयर छ, भोलि हामी तिन भाइको जुत्ता हुन्छ होला, विष्णुको चप्पल हुन्छ होला होइन। तर फेरि अब विष्णुको चप्पल बराबरको लाइक हाम्रो जुत्ता हो, हाम्रो जुत्ता बराबर त्यो होइन, त्यसमा चाहिँ नसोच्नु होला, सबै एउटै नै हो। तपाईँको कमेन्टलाई मैले पनि अन्यथा चाहिँ लिएको छैन, जस्ट तपाईँलाई पनि लाइक यस्तो यस्तो भनेर सायद तपाईँले बुझ्नु पनि भयो होला, यतिकै कमेन्ट पनि गर्नुभयो होला होइन।
क्ल्यारिफाई गरेर भन्नुभयो।
त्यही पनि मैले ऊ भनेको अन्यथा चाहिँ नलिनु होला, यदि मेरो कुराले चाहिँ भयो भने चाहिँ माफ पाऊँ। हामी चाहिँ अब एकछिन बेगनासताल जाँदैछौँ होइन। बेगनासताल जानलाई हामी रेडी भइसकेका छौँ होइन, चट्टलाई। अनि ऊ अघि तपाईँले भन्नुभएको थियो नि, हेर्नु ल, हाम्रो नि लाकोस्टे अनि विष्णुको नै छुट्टै छ, उसको पोलो भयो, ए उसको नि पोलै रहेछ ल।
पोलो
अघि विष्णु र अम्मुकै कम्पेयर गर्नुभएको थियो ल, विष्णु र अम्मुकै पोलो पोलो देख्नु ल।
पोलो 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 सोलो पोलोमा सोलो।
अनि हेर्नु कस्तो राम्रो ड्रेसअप गरेको छ। अनि हामी चाहिँ रेडी भइसकेका छौँ, दिदीहरू दाईहरू स्टिल रेडी हुन बाँकी छ I think होइन। अनि हामी चाहिँ एकछिन बेगनासताल जान्छौँ, तर कपाल यस्तो मजाले मिलाएको छु गाइज, अहिले बाइक चलाउनुपर्छ, त्यही हो हालत।
ल गाइस हामी चाहिँ रेडी भयौँ, म चाहिँ रेडी भइसकेँ। हाम्रो दिदी यता आइरन लाउँदै हुनुहुन्छ, यहाँ हेर्नु दिदीलाई। गाइस तर रमाइलो चाहिँ डेन्जर रमाइलो हुन्छ क्या, त्यो चाहिँ केही त एक्साइटेड भएको होइन नि हामी। मेरो चाहिँ किन आवाज यस्तो भइरहेको नि घाउले डेन्जर।
बोल्दै पान खाए जस्तै भयो।
अँ भने है कस्तो त्यो मुखमा के राखेर बोल्यो, अब मजाले बोलौँ भने त्यो घाउमा दाँतले छोइदिइहाल्छ।
एकचोटि गुट्का खाएर बसेँ।
अँ अँ हो त्यसरी क्या। ल गाइस यहाँ चाहिँ आइरन लाउँदै हुनुहुन्छ हाम्रो दिदी जानले टक्कसँगले। अब चाहिँ अनि हामी निस्किने, हामी कहाँ जाने रे दिदी?
हामी माझीकुना।
माझी कुना जाने। ओहो
दिदी र दाईहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ, अनि हामी चाहिँ सबजना रेडी भएर यसो रुममा बस्दा बस्दै झ्याउ लगाएर लेक साइडतिर आएको छौँ। यस्तो भ्यू छ सेटो लगाएर है। गाइस तपाईँहरूले प्यारासुट देख्नुभएको छ त छैन नि है, म देखाउँछु तपाईँहरूलाई।
अब हामीले त्यस्तो देख्नेकोलाई थाहा छैन, लोकलहरूलाई चाहिँ थाहा।
देख्नुभयो गाइस?
मैले यत्तिकै तर देखिरहेन।
देखिरहेको छैन? मेरो फोनमा त देखि।
मैले त पुरै देखिरहेको छु मजाले।
रेखाकोबाट जुम गर्नुपर्ने गर्दा रेखा तेरोबाट मेरो त लगाएछ। अब चाहिँ हामी रेडी भएर अब घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ माया? कहाँ जाँदैछौ दिदी दाई अब? ल guys, hello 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 hello. ल ल गाइज है, अब चाहिँ हामी टक्क बेगनासतालहरू कता कता जाँदैछौँ होइन, अलमोस्ट सेम सेम नै छ गाइज। हाम्रो चाहिँ यहाँ स्टेप हुँदैछ होइन, अनि लाइक तिनवटा स्टेप गरिसक्यौँ, अब दुईवटा स्टेप मात्र, एउटा लास्ट स्टेप बाँकी छ, यो चाहिँ मैले भ्लग गर्दैछु। ल हेर्नु है त। ओ my God, देख्नु भयो नि गाइज हाम्रो स्टेप। अहिले चाहिँ हामी अहिले चाहिँ हामी बेगनासताल जाँदैछौँ चट्ट लाएर। अनि हामीले चाहिँ 3वटा स्कुटर चाहिँ रेन्ट गरेको छौँ, दिदीहरू जुन अगाडि हुनुहुन्छ होइन। रेखा छिटो गर्न, ऊ त्यो भित्र छिरा। अनि हामी चार भयो अहिले त्यहाँ रेन्ट ठाउँसम्म चाहिँ हामी हाम्रै बाइकमा जाँदैछौँ। त्यहाँबाट अनि को को के केमा जाने अहिले देखाउँछु म तपाईँहरूलाई है त।
पक्का हाम्रो सुन्तला हामीलाई क्या
अन्त
कस्तो राम्रो छ यहाँ पोखराको।
ए रेखा त्यो टावेल मजाले राख्छ। हाम्रो एउटा अम्मुको स्कुटर यो भयो, अम्मु र विष्णु यसमा, अनि दाइ दिदी एउटा यसमा, अनि अर्को कुन हो यो है, अनि एउटा यहाँ। दाइ रेडी? ल ल गाइस, बाँकी अब हाम्रो त छँदैछ, अनि हामी भ्लग गर्दै गर्छौँ हिँड्छौँ है त।
अब चाहिँ हामी बेगनासतालको लागि लागिसकेको छौँ होइन।
यस।
सबैजनाले स्कुटर, यहाँ एकजना चाहिँ सिङ्गल हुनुभएको छ, अरू सबै डबल छन् होइन। लास्टै सिङ्गल हुनुभयो, तर चलाइ हेर्नु न यहाँ आमामा केटाको पारा त।
होइन, यो बाइकमा सिङ्गल नै मान्छे हो क्या फेरि।
अँ खासमा त होइन, ऊ पर दिदी अम्मु दाईहरू।
अनि यता दाइ।
हेलो ल है, अनि यहाँनिर रेखा र विष्णु, अम्मु दिदीहरू कस्तो लागिरहेछ?
अब दिदीहरूलाई पनि देखाउँछु म।
रमाइलो, दामी दामी दामी।
अगाडि जाउँ अब।
कस्तो लागिरहेछ?
एक्लै।
एक्लै सिङ्गल पिस दिदी। यो कस्तो लागिरहेछ? गाइज अब चाहिँ हामी कस्तो राम्रो बाटो छिर्यौँ के, हेर्नु न यहाँ सरर लागेर डाँडा काँडामा चाहिँ अब हामी चाहिँ लागिसक्यौँ।
डाँडा काँडा बाटो।
यो बाटो हेर्नु न यति राम्रो चिल्लो के, पोखरा नगरकोटको बाटो जस्तो फिल भइरहेको छ क्या।
Turn left on Begnas. Head east on Begnas Borotar Road, Lake Road, then turn left.
अनि उहाँ हेर्नु न त्यहाँ गफ गर्दै आउँदैछन्, कति राम्रो देखेको छ यिनीहरूले पनि।
Turn left on Begnas Borotar Road.
ओ God.
Head east on Begnas Borotar Road, Lake Road, then turn right.
ल हामी पनि जाँदैछौँ। बुढाबुढी जिन्दाबाद,
Turn right on Begnas Borotar Road,
दाइहरू अगाडि।
दाइहरू अगाडि।
Lake Road, then turn
ल है ल।
चाहिँ करायो कस्तो दामी यार
है, कस्तो आनन्द चाहिँ।
माथि। हामीले चाहिँ बाटो अलिकति थाहा पाइरहेको छैनौँ गाइज होइन, तर ठाउँ त ओ my God literally दामी यार।
दामी छ है।
लास्टै पौडी खेल्न जाने हो
जाउँ यहीँबाट स्कुटर कुदाइदिनु।
पुगिसकेको छौँ यता सबैजना। फाइनली सो मच गर्मी होइन, कस्तो गर्मी के, म त यति साह्रो त सोचेको थिइनँ है, तर कस्तो राम्रो। ओ गड
गाइज, कस्तो दामी ठाउँ भाइ। हामी चाहिँ अब मुनि जाँदैछौँ। आउनु आउनु दाइ, तपाईँ एक्लै हुनुभयो।
म त्यही भिडियो खिच्नु थालेँ।
सर्ट ट्रेकिङ हो यो।
ल कस्तो लागिरहेछ दाइ तपाईँलाई?
दामी ब्रो, कस्तो लाग्यो ब्रोहरूलाई चाहिँ?
दामी एकदम बवाल दामी, झन् तपाईँहरूसँग झन् हिँडेर झन् दामी दामी हुनुपर्छ होइन त दाइ?
ल अब माछा पनि त्यस्तै दामी हुनुपर्छ।
ल ठिक छ। दुबईमा यस्तो माछा खान पाइन्छ कि नै?
पाइँदैन यस्तो फ्लेभर।
पाइँदैन?
के हो लड्यौ?
ल गाइस, अहिले चाहिँ हामी यस ठाउँहरू दामी दामी छ, माझी कुना टक्क लाएर। अनि हाम्रो टोली यता।
ये देखिए।
ल गाइज, हामीहरू चाहिँ माछा खाँदैछौँ, यहाँको स्पेसल माछा। दाइ चाहिँ त्यहाँ उठिराख्नु भएको छ होइन। Let's go. अनि दिदीहरू चाहिँ खै नुडल्स खाने भन्दै हुनुहुन्छ, नखाने रे स्यालेड। मेरो माया त खाने हो नि त, हामी चाहिँ माछा खानुपर्छ है। टक्क कस्तो छ अहिले हामी टक्क रिभ्यू दिन्छौँ है त। खाउँ है अब हामी चाहिँ खायौँ है दिदी, तपाईँहरू हेर्नु ल खाएको। ल खाउँ ल माया। ल गाइज, यहाँ माछा है, स्मेल त यस्तो डेन्जर आइरहेको छ नि गाइज होइन, यस्तो मिठो।
गाइज, यहाँ चाहिँ मायाले
अब चट्ट यसरी कागती हालेर पहिला एकछिन यस्तो चाखौँ न है, कस्तो छ है त।
चाखिदेऊ न त, काँडा पनि होला है, मिठो है।
नाइस बेस्ट।
ल
हाम्रो दिदीहरू चाहिँ स्यालेड खाँदै हुनुहुन्छ, हामीले चाहिँ खाना नि खायौँ, माछा नि खायौँ। दिदीहरूलाई पेट भयो? ल ठिक छ। दाइहरूले नि खानुभयो, दाइहरूले चाहिँ खाना चाहिँ खानु भएन, माछा खानुभयो अनि फेरि माछा खानुभयो, डबल माछा खानुभयो। ल खाना चाहिँ अलि कस्तो थियो
राम्रो थियो। बबाल थियो नि खाना त।
बाबा
थाहा पाउनु सक्नुहुन्छ है गाइस, रेगाले ठ्याक्क अपोजिट भनेको है।
यो मैले यहीँ राखिदिएको छु मासु त, अनि माछाको।
ए
माछा कति मिठो भएर अब यो प्याक गरेर काठमाडौँ लिएर जाने अब।
होइन होइन, पर्सि जाने बेला हामीले बाटोमा खान चाहिन्छ।
बाटोमा चाहिन्छ टक्क केटाहरू कुदाइरहेको छ, म टक्क झोल सुरुप सुरुप पारिरहेको छु।
हो गुड। अब हामी चाहिँ फेरि होटेलतिर जाँदैछौँ। यहाँ खाइयो माछा साछा टक्क लगाएर। अब हामी फर्किन लाग्यो नि दाइ,
Yes, let's go. Yes, let's go. होटेलतिर लाग्छौँ हामी अब चाहिँ, लेक साइडतिर लाग्छौँ।
खतरा देखाएको छ पछाडि लेक साइडतिर
माझीकुना रमाइलो भयो,
रमाइलो भयो होइन। माछा मिठो थियो अरे, तर खाना चाहिँ अलि उ भएन।
दामी।
ल जाउँ अब दाइ, अब Let's go.
Let's go.
ल
देखाउ
मेरो माया यहाँ छ, अनि त्यहाँ बच्चाहरू खेलेको। आऊ माया। अनि दिदीहरू पनि उहाँ हुनुहुन्छ चट्ट लाएर है। खै त हाम्रो बाइक कता जाने दिदी? अब
अब कफी खानु पर्ला है त, कतै गएर।
होटेल जाउँ।
अब कतै कफी खानलाई त वहीँ पुग्नु पर्यो नि त। होटल के कफी खाने?
हुन्छ ल गाइस, अब चाहिँ हामी होटेल नै जाँदैछौँ है त, होटेल गएर भेटौँला।
गाइस, हामी चाहिँ अब फर्किँदैछौँ। यहाँको ठाउँ एकदमै रमाइलो, माछा एकदमै मिठो, खाना त प्लिज जेरो।
खाना चाहिँ नमिठो, खाना नमिठो, अनि खानासँग माछा पनि नमिठो,
खानाको माछा पनि नमिठो, तर अर्को खालको माछा मिठो।
बिबिक्यू गरेको होइन।
सो हामी चाहिँ यसरी जाँदैछौँ, आउँदैछन्। अब चाहिँ हामी फर्केको, अब चाहिँ घर जानुपर्छ।
ठाउँहरू चाहिँ यस्तो छ दामी।
ठाउँहरू चाहिँ यस्तो दामी छ, देखाएको छौँ नि हामीहरूले, त्यही नै हो ठाउँहरू त। ल
अमृत भाइ सम्झीमै।
अँ ल त्यही सम्झ्यो अब। ल चियर्स चियर्स माया, ल चियर्स। खोइ त नि दाईको, ए त्यही म भन्छु। अहिले चाहिँ हामी कफी खाँदैछौँ गाइस। अनि हाम्रो अम्मु भाइ चाहिँ बिच रोडमै हरायो, कता हरायो? अँ ऊ त्यहाँ पोकामा झोलामा।
ल अहिले चाहिँ अनि यहाँ केक चाहिँ कस्तो क्युट के खै माया, हेरौँ न, तिमी जस्तै क्युट।
मलाई
77 make a wish.
Guys Ammu finally भेटिसकेको छ।
यो मेरो छोरा है, मेरो चाहिँ छोरा हो गाइजहरू।
अनि ऊ त्यहाँ छोरा
यो
लुपुक्कै।
बक्सिङ डेन्जर हान्छ छोराले चाहिँ है गाइज।
ए अँ बक्सिङ त
अम्मु कहाँ हराएको थियो अरे तिमी? बनारसमा, बनारस पुगेर आयो होइन त।
हराएको मान्छे।
हराएको मान्छे आएर अब टक्क कफी खाँदै हुनुहुन्छ अब चट्ट है त। ल गाइज, ल अब यति कफी सफी खाएर निस्किनु पर्छ।
यस,
यस होइन त दाइ।
मजा आयो।
हामी चाहिँ अहिले कफी खाएर अब होटेल जाँदैछौँ। अनि हामी कति बजे निस्किन्छौँ दिदी क्लबको लागि?
हामी 10:30 बजेदेखि बिहानको 5 बजीसम्म।
10:30 बजीतिर? बिहानको 5 बजेसम्म। अपराह्न 10 बजेदेखि बिहानको लागि के भन्छ दिदी?
रातै।
मिलाएर बुझ्नु है गाइस त्यही। ल गाइस, ल अब चाहिँ हामी क्लब जानलाई रेडी होइन त दाइ?
होटलतिर जाँदैछौँ। हो, अब रेडी हो, ready, let's go.
Let's go. ल ल यस्तै अहिले चाहिँ हामी फेरि रुममा गएर मजाले फ्रेस फ्रेस भएर अनि हामीहरू आउनेछौँ। हाम्रो चाहिँ यहाँ कन्सर्ट हुँदैछ है guys. Happy new year, happy new year, happy. Okay guys, ल अहिले आउनुपर्छ यहाँ पनि गाइज। जे होस् रमझम बढ्दैछ टक्क लाएर। अहिले हामी पनि बढाउनेछ एकछिनमा रमझम है। अब चाहिँ हामी क्लब जानलाई जे होस् रेडी हुँदैछौँ। अहिले नि त क्लब गइहाल्दैनौँ, किनभनेपछि पहिला सुरुमा हामीले डिनर गर्नु पर्यो, अनि त्यस पछाडि चाहिँ हामी क्लब निस्किन्छौँ चट्ट लाएर होइन। अनि हामी लगभग लगभग सबैजना रेडी नै भइसकेका छौँ होइन, टक्क लाएर। ए यतातिर सबजना रेडी, दाईहरू पनि हुनुहुन्छ, दाईहरू पनि आउँदै गर्नुहुन्छ होइन। अनि त्यही हो जे होस्।
बोक्नु
अनि यो चाहिँ हामीलाई दिदीले बनाइदिनु भएको छ। के हो दिदी यो?
यो हेल्दी चाहिँ, तर यो फ्रिजभित्र हाल्नुपर्ने रहेछ क्या, कस्तो बनायो बनायो जस्तो भयो। गुन्द कतिरा हो कि जस्तो लाग्यो। यो गुन्द कतिरा अनि बेसिल सिड हो। यसले चाहिँ यो चाहिँ एकदमै गर्मीमा खाने चिज हो, यसले एकदमै शीतल बनाउँछ बडीलाई, शीतल फेसमा पिम्पल आउन कम हुन्छ, हाम्रो एक्नी भन्छन् है, हामी नि आजबाट एकदम ट्राई गर्दैछौँ।
ल ठिक छ गाइस, त्यसो भए दिदीहरूले यहाँ पोखरामा पनि यहाँ बनाएर खुवाइराख्नुहुन्छ है गाइस।
भन्छ
खै माया हानौँ न,
यो अमला
खै कुन हानौँ भनेको के थियो?
फेरि चाहिँ बुढीलाई देखाउन पहिला।
अनि मेरो माया चाहिँ यहाँ छ है।
यो कसको?
ए
यो
हाम्रो अलराइट गाइज, हामी चाहिँ अब रेडी भएर निस्किन आँटेको, तर त्योभन्दा अगाडि चाहिँ हामी डिनर गर्छौँ होइन माया? एन्ड then हामी कहाँ जान्छौँ?
क्लब क्लब।
क्लब। क्लब। यहाँ चाहिँ मेरो बुढीको आउटफिट होइन, च्याट्ट लाएर। अनि यता चाहिँ दिदीहरूले भिडियो बनाउँदै हुनुहुन्छ, त्यहाँ मेरो भाइहरूले फोटोसुट गर्दैछ, यता विष्णु छ होइन। Let's go guys, अब चाहिँ हामी जानुपर्छ। Let's go. आऊ, अब चाहिँ हामी निस्किन आँटेको। हामी अब जाँदैछौँ होइन दिदी?
हजुर, हामी आज क्लब जाँदैछौँ। अब चाहिँ
अब कहिले आइन्छ, अब कहिले फर्किन्छौँ?
सकेसम्म प्लान त 5 बजेको छ फर्किने, अब हेरौँ के हुन्छ।
एकदमै धेरै रमाइलो गरेर।
बवाल रमाइलो हुनेवाला। आमामा दिदीले डेन्जर दिनुभयो पछाडिबाट। प्रिन्सी दिदी फेरि एकचोटि यो। ल गाइज, ल अब चाहिँ हामी जियो जान्छौँ टक्क लाएर। अनि यता चाहिँ मेरो माया, अनि यता मेरो भाइहरू। यो यो ए यो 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 भन्ने त दरु भएको थियो त बिचमा होइन?
यो
यो कसको चाहिँ हो यो यो भन्ने?
साथीले भन्दै त अनि हामीले अनि जिस्काउँथ्यौँ नि त।
ए म पनि यो, यो यो।
म पनि
अरे यहाँ हेर म यो पोज दियो तिमी। यो आउनु, यो पोज दियो कि तिमी? यो कहाँ उहीँ बसेर अलिक नजिक पनि आइसकेर
ए ठिक्कको देखिरहेको छ क्या।
यो ल मेरो भाइ यो गर्दै बास। अहिले चाहिँ डेन्जर प्याक छ जस्तो छ गाइस त्यहाँबाट, किनभने त्यहाँबाट चाहिँ खास हो नि त सुरु पोखराको हल्ली चल्ली टक्क।
हामी चाहिँ जस क्लब अब इन्टर गर्दैछौँ, त्यहाँ हुन्छ। ल अब चाहिँ हामी छिर्यौँ होइन दिदी? ल अब चाहिँ छिर्यौँ है त।
Guys, you can see
Club 16, Club 16
is the best one. What do you think? Huh?
Best, best.
Yes, best, best.
नमस्ते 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 नमस्ते। ल अब चाहिँ छिर्यौँ है त हामी। ल जाउँ। ल है, ल ल ल। ल गाइस हामी चाहिँ छिर्यौँ है दिदी। ए ल ल ल ल ल दाइ दाइ दाइ।
So, 2083! Are you ready for one more new year? Okay, let's count down the new year 2083 because you are in the future, Nepal. Are you ready?
Yes!
Are you ready?
Yes!
Oh, my Sandeep. Okay. 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
8, 7, 6, 5, 4, 2, Happy New Year! Happy New Year!
May God bless you.
Happy New Year! Happy New Year!
Have a beautiful, beautiful, beautiful new year.
Yeah! Happy New Year! Happy New Year, Dai! Happy New Year! Happy New Year, Didi! Happy New Year, Didi! Happy New Year, Dai! Happy New Year! Happy New Year! हामी चाहिँ अब फर्किन आँटेको गाइस। 4 बजिसक्यो, 4। फर्किँदा फर्किँदा एक डान्स। हामी चाहिँ अहिले क्लबबाट निस्किसकेको छौँ। एकदम फुल एनर्जेटिक भनेको हाम्रो दिदीहरूको एनर्जी इन्फिनिटी।
म फेरि निदाउन लागिसक्यो।
अनि हाम्रो दाईहरू पनि एकदम फ्रेसमा रमाइलो भयो नि दाई।
फेरि अर्को क्लब जान रेडी हो हामी।
अब अर्को क्लब अब 5 बजिसकेको छ गाइस होइन, एक्सर्साइज
क्लब जानु, अब हामी एक्सर्साइज गर्न जान्छौँ, मर्निङ वाक जानलाई।
ल गाइस ल।
आएर दिपालाई पनि सोध के गर्छ।
के अरे माया?
Zero.
मेरो मायाको त अब उसको त कुरा नगरौँ, मेरो मायाले त दुई निन्द्रा पुगिसक्यो होला।
Is not for me भयो लिटरली रमेश गरेपछि चाहिँ लिटरली।
ल गाइस, अनि मेरो भाइहरू चाहिँ यता छन् होइन। अनि हामीले चाहिँ यहाँ लाइक नुडल्स खाने ठाउँहरू चाहिँ हेर्दै हुनुहुन्छ दिदीहरूले। Let's see के हुन्छ है त। गाइज लिटरली यस्तो मजाको एक्सपिरियन्स भएको छ नि गाइज होइन। टक्क बिहान बिहान यसरी मोमो टक्क खाँदै होइन, यो सबजना दिपा चाहिँ अलिकति झोक्राएको छ। माया माया ओ माया, जे होस् बवाल भइरहेछ होइन दिदी, कम मजा आइरहेको छ।
सबजना चाहिँ निन्द्रामा।
म त छैन।
ल गाइस, अहिले चाहिँ यो मोमो खाँदैछौँ हामीहरू है त। फाइनल्ली गाइज, हामी चाहिँ रुममा पुगिसकेका छौँ। अनि त्योभन्दा पनि अगाडि, भ्लग इन्ड गर्नुभन्दा पनि अगाडि तपाईँहरू सबैलाई Happy New Year of 2083 guys है। नयाँ वर्ष लाग्यो। सो कुनै पनि कुराहरू तपाईँहरूले सोच्नु भएको छ भने गरिहाल्नु होला होइन। म भोलि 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 भनेर चाहिँ नगर्नु, नकुर्नु होला होइन। सो तपाईँहरू सबैलाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना। अनि तपाईँहरूको जति पनि कुराहरू सोच्नु भएको छ यो वर्ष पुरा होस् होइन, त्यही नै भन्न चाहन्छु। अनि आज त लिटरली गाइज, अब आजको मोमेन्टको बारेमा त कुरै नगरौँ कि कसो कसो विष्णु भाइ है, आज एकदम बेस्ट मेमोरी भएको छ कि छैन? अनि अम्म अरे यिनीहरू सब थाकेका छन् गाइज होइन, वाइल्ड कुरै छोडिदिनु होइन। म चाहिँ जे फ्रेस नै छु होइन। जस आज चाहिँ एकदम धेरै रमाइलो भयो। अनि म तपाईँहरूलाई टाइम देखाउँछु होइन, 5 बजिसकेको छ। अनि हामी चाहिँ अहिले रुम आउँदैछौँ होइन। अब चाहिँ सुत्नुपर्ने हुन्छ। अब भोलि कति बजी उठ्छु थाहा छैन होइन। अनि जे होस् दिदी दाईहरूसँग लाइक हुन्छ नि, हाम्रो यो फर्स्ट टाइम हो र फर्स्ट टाइम नै यस्तो खतरा मेमोरी भयो गाइज लिटरली होइन क्या। यति बवाल, यति रमाइलो होइन, हुन्छ नि, जे होस् बेस्ट भयो क्या। हामीलाई नाच्न आयो नि नआयो नि, जे होस् बवाल भयो। अनि त्यो ल, अब अरू कुराहरू भोलि गरौँला भोलिको भ्लगमा। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि यो भ्लगलाई चाहिँ इन्ड चाहिँ गरिहालौँ। सो ल, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्दैछु। Bye, take care, peace.